ओके, जय दाईलाई स्वागत छ। फर्स्ट अफ अल त यो हाम्रो पहिलो अन्तरबार्ता नभए स्टुडियोमा चाहिँ पहिलो पटक होइन, तपाईँबाट नै सुरु गरेको, किनकि नेपाली चलचित्र क्षेत्रमा लक्की नायक निर्माता निर्देशकमध्ये तपाईँ पनि पर्नुहुन्छ, त्यही कारणले हामीले सुरुवात तपाईँबाट गरेँ। स्वागत छ हाम्रो अफिसमा दाइ।
धेरै धेरै धन्यवाद नमस्ते अनलाइन टिभीको अफिसमा पहिलो इन्टरभ्यूको लागि बोलाइदिएकोमा होइन, अनिललाई पनि धेरै धेरै धन्यवाद। यो अलिक भाग्यमानी मान्छेले यस्तो चान्स पाउँछ नि त।
अब दाइको पनि अब कुरै गरौँ, मोबाइल टिभी युट्युबमै युट्युब पनि चेपेर बस्नु भएको छ होइन, एउटा हुन्छ हाम्रो लागि अडियन्सको लागि यो प्यारो भयो कि यो होइन चित्र चाहिँ पिक्चर चाहिँ भनौँ न होइन।
यो युट्युब होइन।
के छ दाइ, के गर्दै हुनुहुन्छ आजभोलि?
म यो सुटिङमै हो, ल नयाँ फिल्महरूको सुटिङ भइरहेको थियो, तर अब भोलिबाट के अरे लकडाउनको नि अझ कडा
सेना नै परिचालन गर्ने भन्ने हल्ला पनि छ।
त्यो छ, त्यो कारणले अब नयाँ फिल्मको सुटिङ रोकिरहेको छ। त्यही हो, अब लकडाउनमा अब घर बसिन्छ मजाले होइन, टन्न खाइन्छ, जिङलिङ्ग मोटाइन्छ, यस्तै हो।
ओके दाइ, जस्तै पछिल्लो समय आफ्नो चलचित्र क्षेत्र त आफ्नो ठाउँमा छ होइन, आफ्नो भिडियो क्षेत्र आफ्नो कला क्षेत्र आफ्नो ठाउँमा छ। पछिल्लो समय केही दिन अगाडि हिजो मात्रै भनौँ न, अब नेपालको राष्ट्रिय झन्डा हामी जस्तै कलाकार नयाँ नवकलाकारहरूले राष्ट्रिय झन्डा चाहिँ हुन्छ नि उहाँहरूले जलाएर म्युजिक भिडियोमा देखाउनु भयो, त्यो के छ? त्यो तपाईँलाई त्यो कलाकारमध्ये आफ्नो देशप्रेमी भएको देशको एउटा भएर त्यो कारणले एउटा केही भनिदिनुहोस् न दाइ, त्यसको बारेमा केही।
म त्यस्तो गीत बनाउनेहरूलाई म कलाकारै भन्दैन, किन कलाकारको मन त्यस्तो हुनै सक्दैन कि। आफ्नै देशको राष्ट्रिय झन्डा होइन, टोपी अनेक चिज छ त्यसमा। जस्तै के अरे हामी नेपाली भनेको त सम्पूर्ण नेपाली हो नि त, कुनै एउटा समुदायलाई गाली गरिराखेको छ होइन, त्यस्तो चिज कलाकारले गर्नै सक्दैन, उहाँहरू म कलाकारै भन्दैन।
जस्तै उहाँहरूले जस्तै अब राष्ट्रिय झन्डा जलाए बापत चाहिँ जस्तै अब हुन्छ नि देशद्रोहीले द्रोही नै नाम दिनुभएको छ, उहाँ टाइटल पनि देशद्रोही सङ्घको नाम पनि होइन, जस्तै 3 वर्ष जेलदेखि 30,000 जरिवाना भन्ने जुन एउटा उसमै छ होइन, त्यो चाहिँ के लाग्छ तपाईँ, जेल हाल्नै पर्ने?
एउटा जेल हाल्नै पर्छ जस्तो मान्छेलाई, र त्यो 3 वर्ष जेल र 30,000 जरिवाना होइन कि 3 वर्ष जेल वा 30,000 जरिवाना भनेको छ। अब यस्ता मान्छेहरू 30,000 दिएर निस्किन पनि बेर लाउँदैनन् होइन। नेपालमा चाहिँ के छ भने जसले नराम्रो काम गर्यो उनीहरू चाहिँ झन् हाइलाइट हुन्छन् होइन। मलाई तिनीहरू केही दिनमै छुट्छ जस्तो पनि लाग्छ। यदि सरकारले चाहिँ होइन यस्तो मान्छेलाई यदि यतिकै छोड्ने हो भने यस्ता गीतहरू अरू पनि आउँदैन जान सक्छ, अथवा फिल्म नै बन्न सक्छ यस्तै होइन। यो जुन चिज यो उहाँहरूले त्यो गीतमा गर्नुभएको छ होइन, अरू विदेशमा भए अहिले छुट्नै सक्थ्यो होला।
जस्तै केही समय
ती नेपाली जनता जस्तै त्यही देशको जुनसुकै देशमा होस्, त्यो देशवासीहरूले नै तिनीहरूलाई ठिक पार्थ्यो होला कि। तिनीहरू भाग्यमानी रहेछन्, नेपालमा केही पनि गरेको छैन।
जस्तै केही समय अगाडि जस्तै अब अहिले त्यो म्युजिक भिडियोमा राष्ट्रिय झन्डा जलाएको आयो, त्यो जलाउनै नहुने, त्यो अपराधी जस्तै हो क्या, देशद्रोही नै भन्छौँ हामी पनि होइन, तर कुन हिसाबले जलाउनु भयो त्यो आफ्नो ठाउँमा छ। तर केही समय अगाडि हाम्रो प्रधानमन्त्री केपी ओली ज्यूले पनि उहाँको जन्मदिनमा चाहिँ नेपालको नक्सा बनाएर केक काट्नु भएको थियो क्या, त्यो चाहिँ के लाग्छ तपाईँ विचारमा चाहिँ?
होइन, नेपालको नक्सा बनाएर केक काटे त केही पनि छैन होइन।
त झन्डै नै जलाएपछि
तर के भन्छ नि, जस्तै हामीले पनि बर्थडे मनाउँदाखेरि जस्तै मेरो बर्थडे छ भने ह्याप्पी बर्थडे जय किशन बस्नेत भनेर लेखाएको छ, त्यो काटेको हुन्छ, त्यसमा मतलब छैन।
आफ्नै फोटो बनाएर काट्छौँ, फोटो पनि हुन्छ त्यहाँ होइन?
फोटो पनि हुनसक्छ कतिमा होइन। त्यो नक्सा काट्नेमा चाहिँ एउटा चिज चाहिँ अलिक अब्जेक्सन गर्न लागेको छ, किनभने त्यो बेला उहाँहरू अलिक बाहिर हुनुहुन्थ्यो नि त, काठमाडौँबाट धेरै टाढा थियो र त्यो केक चाहिँ हेलिकप्टर चढाएर लगिएको थियो कि, हो त्यसमा चाहिँ अब्जेक्सन हो होइन भने अब त्यो देशको अब त्यो कुन हिसाबले काट्नुभयो, अझ प्रधानमन्त्री जस्तो मान्छेले त्यो नगर्दा भए हुन्थ्यो होइन। उहाँको पनि धेरै आलोचना भएको थियो। यस्तै चिजले त अरू मान्छेलाई पनि त हौसला बढ्दै जाने हो नि त, ऊ चाहिँ यस्तो गीत बन्थ्यो अहिले होइन।
ओके, जस्तै अब तपाईँ जस्तै चलचित्र क्षेत्रमा रमाउनु भएको छ, कमाउनु भएको छ, जमाउनु भएको छ, यही क्षेत्रमै लागेर बिहान बेलुका छाक टार्नु भएको छ होइन, भनौँ न नर्मली भाषामा भन्दा, जस्तै कहिले यत्रो हजारौँ चलचित्र खेलिसक्नुभयो, निर्माण गरिसक्नुभयो, भिडियो धेरै छ, त्यो कुनै पनि राष्ट्रिय झन्डा भएको पेपर च्यात्ने सिन पनि गर्नु भएको छैन होला तपाईँले?
छैन, पहिले गर्न ल्याउँछ नि त्यसले कुटाइन्छ फेरि। हो, म एकदम सबैले हामी सम्पूर्ण नेपालीले गर्छौँ।
त्यसलाई त्यति धेरै माया, हुन सबैजनालाई माया गर्छौँ हामी होइन?
केही केही क्षुद्र मान्छे यस्तो निस्किन्छन् कहिलेकाहीँ होइन। योभन्दा अगाडि पनि त त्यो के हो, त्यो तराईतिर एकजना को हुनुहुन्थ्यो नि के अरे
झन्डा जलाएको
होइन, त्यो देशै टुक्राउनुपर्छ भन्ने एउटा के हुनुहुन्थ्यो नि, के समथिङ राउत के हुनुहुन्थ्यो, सिके राउत हो।
भने
जस्तै उहाँलाई पनि जेल हालिएको थियो होइन, तर पछि त छुट्नुभयो, सायद उहाँ पछि आएर नेता बन्न पनि सक्नुहुन्छ। मलाई त्यो पनि डर लागिरहेको छ कि अब त्यो जसले त्यो गीत निकाल्यो अथवा लेख्यो होइन, त्यो मान्छे पछि गएर हामीले नेता मान्नुपर्ने पो हो कि, त्यो पनि बेर छैन। नेपालमा जे पनि हुनसक्छ कि।
तपाईँ पनि यस्तो घटनाहरूमा निकै पड्किनुहुन्छ होइन, अब लाइभमा आएपछि धेरै धम्कीहरू आएको कुरा पनि धेरै छ, धेरै लाइभ आउनुहुन्छ होइन। तर तपाईँ कसैसँग नडराउने नायक अथवा निर्माता चलचित्रकर्मी हो तपाईँ?
मलाई डर चाहिँ लाग्दैन, तर मैले लाइभ आउनु चाहिँ छोडिदिएँ मैले, धेरै भइसक्यो अहिले होइन। अनि त्यो फेरि लाइभमा आउँदैन, म फेरि लाइभमै झगडा थाल्छु कि त्यो बेलामा बिच बिचमा झोले झन्डेहरूको कमेन्ट आउनु थाल्छ नि त। अनि त्यसपछि तिनै मेरो त्यहाँ फोन नम्बर समेत आदान प्रदान भएर मेरो फाइट परेको नि घटनाहरू छ लाइभ गर्दा गर्दै होइन। अनि त्यही भएर सोचेँ मैले होइन, यो देशमा बोलेर के फाइदा छैन, यो लाइभ आउनु बेकारमा मूर्खता हो भनेर मैले होइन फेसबुकमा पनि लाइभ आउन छोडिदिएँ, म मोबाइल टिभीमा पनि लाइभ आउन छोडिदिएँ। त्यो
तर तपाईँसँग चाहिँ डराउँछन् मान्छे भन्ने कुरा नै आउँछ, किनकि तपाईँ पनि नडराउने होइन, गल्ती नगर्ने, गल्ती गर्नेलाई नछोड्ने भन्ने टाइपको पनि व्यवहार छ भनेर एउटा हुन्छ नि अब्जर्भ पनि आइरहेको हुन्छ तपाईँलाई।
हो, म गल्ती नगरेपछि किन डराउनु होइन, बेलामा धम्की आइरहन्छ जस्तै होइन। हालसालै एकजना एउटा मलाई चितवनको मान्छेले, त्यसको नाम के हो भने म अहिलेसम्म बुझ्न सक्दिनँ कि, त्यो एउटा भाइ नै हो होइन, कहिले जय शर्मा भन्छ, कहिले खै जय अर्कै पो, कहिले पाण्डे भन्छ, कहिले अहिले चाहिँ फेरि फेसबुकको नाम चेन्ज भएर चाहिँ खै 4-5वटा 8-10वटा नाम छ क्या त्यसको। मलाई केही समय त केही दिन अगाडि हाम्रो रवि लामिछाने र ज्ञानेन्द्र साईको नाम लिएर धम्काइरहेको थियो। त्यो कारण नै भनिदिन्छु फेरि किन धम्कायो भनेर। जस्तै मैले उसलाई भनेँ भने रवि लामिछाने र ज्ञानेन्द्र साई भनेको के उनीहरू नेपालको डन हो र उनीहरूलाई भन्न भनेर, किन रवि लामिछानेले जुन राम्रो काम गरिरहेछ देशको लागि होइन, एउटा पत्रकार भएर पनि होइन देशको बारेमा बोलिरहनु भएको छ, देशको कुसंस्कार कुरीतिको बारेमा बोल्नुहुन्छ। ज्ञानेन्द्र साई पनि त्यही हो, भ्रष्टाचारको विरुद्धमा ज्ञानेन्द्र साईले जतिको विरोध कसले गर्यो होला, उसले गर्दाखेरि हामीले पनि यस्तो विरोध गर्न मिल्छ है भनेर धेरै चिया उम्रे जस्तो अहिले अभियन्ताहरू पनि उम्रे होइन, उहाँहरूको योगदान त धेरै छ नि, तर उनीहरूको नाम भजाएर मलाई होइन, म रवि लामिछानेलाई मैले कुरा गरेको कि मैले ज्ञानेन्द्र साईलाई कुरा गरेको कि तँलाई कस्तो व्यक्त गर्छु भनेर मलाई बेला बेला धम्की आएर चाहिँ मसँग फेसबुकमा अहिले पनि त्यो म्यासेजहरू सुरक्षित छन्। खास कुरा के भयो भने धुम्फो भन्ने फिल्म बन्दै थियो नि त मेरो, धुम्फोभन्दा अगाडि मैले मिस्टर फन्टुस भन्ने फिल्म गरिरहेको थिएँ। मिस्टर फन्टुस आधी सुटिङ हुँदाहुँदै त्यो बेला म नुवाकोटमा थिएँ, अनि 11 गतेदेखि चैत 11 गतेदेखि लकडाउन लाग्यो, 10 गते राति 2 बजे नै हामी त्यहाँबाट निस्क्यौँ। त्यसपछि लकडाउन लगभग 4-5 महिना यत्तिकै भइहाल्यो। जस्तै अहिले पनि सुटिङ गर्ने माहौल छैन। धुम्फो त मेरो फेरि विदेशमा सुटिङ थियो होइन, विदेश जाने त झन् सम्भव नै छैन कि स्क्रिप्ट चेन्ज गर्नु पऱ्यो। अनि त्यो सुटिङ भएको थिएन, कोरोनाले गर्दा सुटिङ नभएको नि त। त्यो मान्छेले चाहिँ होइन मेरो घर पत्ता लगाएर दाइ म नि तपाईँको फिल्ममा के अरे लगानी गर्ने हो के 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 भनेर आएको थियो। मैले है भाइ तिमी त्यो नगर होइन, म पार्टनरसिपमा कहिले पनि फिल्म बनाउनु नि भने। अनि त्यसपछि अनेक कहाँ कहाँबाट मेरो फोन नम्बर पत्ता लगाएको छ। फोन नम्बर पत्ता लगाउन नि उसले के गर्छ भने हाम्रो एलिना रायमाझीको रेस्टुरेन्टमा गएछ, त्यहाँ गएर एलिनासँग मेरो नम्बर मागेछ। अनि मेरो नम्बर मागेर मेरो घरमा आएर उसले फेरि धेरै पैसा पनि दिएन, 95,000, 1 लाख दिन्छु म, 1 लाखले त के पार्टनरसिप हुन्छ र भनिरहेको थिएँ मैले उसलाई, होइन दाइ धुम फोतो पनि।
1 लाखमा मुभी पार्टनरसिप गर्ने भन्ने कुरा हो, धुम पोते पनि
अनि त्यसपछि मैले उसको त्यो जेन्युन पारा देखेर होइन ल ठिकै छ नि त, ल गरौँ त भनेर मैले होइन भने, त्यही पनि उसले 35,000 दिएर गयो मलाई। अनि ल ठिकै छ, अब एक लाख भए पनि ल 1-2% पार्टनर बनाइदिउँ ल, गरी खाओस् केटाले भनेर मैले गरेँ। अब अहिले सुटिङ भएन, सुटिङ त मैले गर्दा नभएको र समयले गर्दा ऊ भयो, मेरो पैसा तुरुन्तै फिर्ता ल्यायो होइन भने त्यो के 95,000 कि होइन भने ज्ञानेन्द्र साई लाउँछु रवि लामिछाने लाउँछु भनेर धम्की आउँछ, यस्तो धम्की नै आउँछन् होइन।
समयले गर्दा, कोरोनाले गर्दा।
अब त्यस्तै भन्यो भने त मेरो धुम्फो सुटिङभन्दा अगाडिको सबै काम सिद्धिसकेको थियो, 60-70 लाख अलरेडी सिद्धिसक्यो। अब त्यो नि पार्टनरसिप छ, अब त्यसलाई म तिराइदिउँ त अब होइन। अनि यस्तो धम्की नै आउँछन्। अनि कहिलेकाहीँ अब त्यो देशको बारेमा बोल्यो भने हुन्छ नि झोलेहरू, कहाँ कहाँबाट नम्बर पत्ता लगाउँदो रहेछन्, फोन गरेर धम्काउँछन् होइन। म त्यस्तो वास्तै गर्दिनँ कि।
जस्तै अब पछिल्लो समयमा जस्तै तपाईँ अब चलचित्रकर्मी पनि हुनुहुन्छ, पछिल्लो समयमा अलिकति राजनीतिक नेताहरूसँग हिमझिम अलिक नजिकता बढेको जस्तो पनि आवाज भइरहेको छ। त्योभन्दा पनि अहिले पत्रकारिता चाहिँ पत्रकारै, अनलाइन मिडियाका पत्रकारै भनेर चिनिरहनु भएको छ होइन, बनिरहनु भएको छ होइन, अन्तर्वार्ता पनि गरिरहनु भएको छ, आफै स्वयंले पनि आफ्नै मोबाइल टिभीमा पनि भका भकाउन थालेको छ। तपाईँ अब चलचित्रकर्मीबाट पत्रकार हुँदै हो कि पत्रकार भन्ने कि चलचित्रकर्मी भन्ने?
म दुवै हो। एउटा कुरो अनिललाई थाहा छैन होला, मैले फिल्म खेल्नुभन्दा अगाडि पत्रकारिता गरेँ। पहिला पहिला हाम्रो विनोद अर्याल दाई, अहिलेको हाम्रो शान्तिप्रिय दाई, अनि एकजना सबिन साके दाई, उहाँ चाहिँ बित्नुभयो। उहाँहरूसँग मैले होइन धेरै पत्रिकाहरूमा लेख लेखेँ। म फिल्म खेल्नुभन्दा अगाडि पत्रकारिता नै गरेँ र बिचमा त्यसपछि फिल्ममा बिजी हुँदै गयो। अनि त्यसपछि त्यतिकै थियो, तर एक वर्षपछि जब मोबाइल टिभी खोलेँ अनि त्यसपछि फेरि पत्रकार पत्रकार जस्तो देखिन थालिरहेको छ। र अनि पछि मैले अनलाइन पाना.कममा पनि काम गर्न थालेँ होइन। त्यहाँ हाम्रो नारायण प्रसाद अधिकारीले ल दाइ तपाईँ हाम्रो यहाँ ब्रान्ड एम्बेसडर बन्नु पऱ्यो भने मैले है म भन्दैन यार के के भने। अनि त्यसपछि उहाँले जुन तलब मलाई अफर गर्नुभयो, ए गरौँ नि त भने होइन।
त्यो हिसाबले अनि अनलाइन पानामा पनि जोडेँ।
कार्यरतै हुनुहुन्छ?
म अहिले पनि कार्यरत छु, लगभग लगभग 3-4 महिना भयो। अनि अहिले मोबाइल टिभीमा पनि छु, अनलाइन पाना.कममा पनि छु होइन।
भनेपछि हामीले चाहिँ चलचित्रकर्मी जस्तो नायक जयकृष्ण बस्नेतलाई चाहिँ काम ठुलो सानो हुँदैन, नायक भएर घमण्डी गर्ने होइन, काम गरिन्छ भन्ने टाइपको हुन त।
हो
अनलाइन मिडियाकर्मी भएर पनि धेरै ठुलो काम हो, राम्रो काम हो, सम्मान काम हो।
यो पनि ठुलो काम हो, ठुलो काम
पैसा भने त्यस्तै हो होइन, तर सम्मान छ नि यो काममा है।
हो नि, सम्मान छ, धेरै सम्मान छ। जस्तै अझ नआँटी भन्नुपर्दा कलाकारलाई भन्दा पत्रकारलाई सम्मान बढी छ। म आफूले महसुस गरिरहेको छु कि पहिला पहिला म कुनै कुनै ठाउँमा जानु पऱ्यो भने एपोइन्टमेन्ट लिनुपर्ने अनेक हुन्छ नि त। तर अहिले पछिल्लो समय केही महिनादेखि होइन, म आज ऊ मोबाइल टिभी आयो भन्छ क्या, मलाई त्यो छिर्नलाई अहिले कहीँ प्रब्लम छैन। र अनि त्यो जस्तै म चाहिँ कलाकार सङ्घको नि कार्ड छ, निर्माता सङ्घको नि छ होइन, धेरै सङ्घ संस्थाको कार्ड छ, खेलकुद परिषदको कार्ड छ मसँग। त्यो कार्डले भन्दा बढी मलाई यो जुन पत्रकारको कार्डले चाहिँ धेरै फाइदा भइरहेछ।
भइरहेको छ। ओके, जस्तै तपाईँको चलचित्र अब रिलिज भइसकेपछि, बनाउनु भइसकेपछि लगानी एकदम फुल 100%मा सेभ हुन्छ, त्यो सबै चलचित्रकर्मीलाई अडियन्सलाई थाहा छ होइन। सिङ्गल थिएटरमा त एकलौटी नै हान्छ भनौँ न अडियन्स भाषामा बोल्दा। तर तपाईँको चलचित्रमा चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्रो छ, तर तपाईँको चलचित्रमा चाहिँ अलिक चलेको कल्लिएको नायिका नभएको देखिएको।
नायिका मात्र होइन, अधिकांश म बाहेक सबै नचिने मान्छे भन्छ मेरो
किन पैसा नभएर, पैसा दिन नसकेर अथवा के घाटा लाग्छ भन्ने डर कि अब मिस्टर फन्टुस चलचित्र आउँदैछ कि फन्टुस हुन्छ, फन्टुस टाइपले चलाउँ भन्ने एउटा सोच तपाईँको?
होइन। एउटा त्यो पनि हो, पैसा पनि जोगिन्छ। तर मैले पहिला पहिला धुम 2 पछि मात्र यस्तो गर्न थालेँ। त्योभन्दा अगाडि जति पनि फिल्म छ, मैले जतिको मल्टी स्टार फिल्म कसले बनाएर, राजु राजाराम, राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसीलाई पहिलोचोटि हिरो रूपमा ल्याउने मान्छे मै हो।
कर्णवीर।
कर्णवीर, राजु राजाराममा शिवदाई, भुवन दाई, राजेश दाई मात्र होइन, त्यसमा जलसा, झरना थापा, रेजिना उप्रेती, मुकुन्द थापा, सङ्घरत्न महर्जन, नन्दु श्रीवास्तव, राजेन्द्र केसी, को चाहिँ छैन त्यसमा
त्यो बेला कति खर्च भयो, कतिमा बनाउनु त्यो चलचित्र?
होइन। पहिला त त्यो क्यानमा खिच्नु पर्थ्यो, अति नै पैसा लाग्थ्यो होइन। तर अलिकति सस्तो जमाना थियो नि त, त्यो हुँदा नि झन् झन् 1 करोड भेटाएको थियो।
भनेपछि त्यो लगानी उठ्यो है।
उठ्यो उठ्यो राजु राजाराम त्यो बेलाको एउटा राम्रो फिल्म छ जिताएको थियो फेरि, मुगलान भन्ने फिल्म।
मुगलाना
मुगलानले जति बिजनेस गर्यो त्योभन्दा
दिलीप रायमाझी दाई र हाम्रो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो होइन, रवि ढुङ्गाना।
होइन, रवि ढुङ्गाना, सुशील छेत्री, दिलीप रायमाझी, त्यो पनि हिट फिल्म नै हो। तर मुगलानले जति व्यापार गर्यो त्यसको डबलै व्यापार राजु राजारामले गरायो।
भनेपछि घाटो अहिलेसम्म चलचित्र तपाईँले बनाउनु रहनु भएको र धेरै चलचित्र बनाइरहनु भएको छ होइन, अहिलेसम्म घाटा खा तनाव भयो, अब यो घर खेतै बेच्नु पऱ्यो, अब म यो चलचित्र क्षेत्रमा लाग्दिनँ भन्ने त्यो सोच कहिले भएको छ? त्यो आइपरेको छ चलचित्र घाटा खाएर?
छैन छैन, मलाई आफूले फिल्म बनाएको अहिले घाटा पनि खाएको छैन। तर यो फिल्ममा लाग्दा लाग्दा मेरो एउटा घर पनि बेचेँ कि घर जग्गा होइन। अस्ति एउटा हाम्रो उसले ल्याएको एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, त्यसमा कमेन्ट आएको थियो कि हाम्रो गोर्खा लाइन टिभीबाट, तर उहाँले त्यो लाइटको कारणले हाल्न पाउनु भएन, तर मैले मोबाइल टिभीमा हालिदिएको थिएँ होइन। अनि होइन चाहिँ दाइ तपाईँ आफूले बनाएको फिल्म घाटा गएको पनि छैन भन्नुहुन्छ, अनि घर जग्गा नि गयो भन्नुहुन्छ, मैले बुझ्न सकिनँ नि, कमेन्ट नै आएको थियो होइन। त्यसमा एउटा कुरो मैले बनाएको फिल्म जति 16 17वटा 18वटा कतिवटा फिल्म बनाएँ, कुनैले घाटा खाएन, तर कमाउन नै सकेको छैन कि। अनि फिल्म पनि मैले धेरै खेलेको थिएँ, 100वटाभन्दा नागिसक्यो, 120 नागिसक्यो फिल्म होइन। फिल्म खेलेको पैसा पनि लियो, त्यो फिल्म सिद्धिन्जेलसम्म पैसा पनि सिद्धिसकेको हुन्छ कि।
भनेपछि त्यो करोडौँ हिसाबै गर्दा करोडौँ पैसा आर्जन गरिसक्नु भएको छ, तर अहिलेसम्म जयेश किशन बस्नेत चाहिँ भाडामै बस्नुहुन्छ भन्ने सुनेको छ, के लाग्छ?
छैन छैन, भाडामा बस्दैन म, मेरो घर छ, तर ऊ भएको थियो एक कुनै टाइममा चाहिँ म भाडामा नै थिएँ। के भइदियो भने 72 सालमा भुइँचालो आयो, त्योभन्दा एक हप्ता अगाडि मैले घर बेचेको थिएँ कि। त्यो घर सर्न नै पाएको थिएन, त्यो घर बेचेँ, बुवाको घर छँदैछ नि त भन्ने, अब बाउको घर नि आफ्नै घर त भन्ने होइन, भने लगभग 8-10 दिनपछि भुइँचालो आइदियो, त्यो घर नै भत्किदियो कि। 3 तला थियो, 3 तला भत्क्यो।
भत्कियो।
त्यसपछि म झन् झन्डै बाटोमा भन्दै नि हुन्छ, अनि त्यो सिचुएसन पनि आएको थियो होइन। अनि त्यसपछि म विदेश पनि गएँ, युरोपतिर गएँ, तर पछि फेरि नेपालमा आएँ, धुमधुम बनाएँ।
काम गर्नलाई कि अब तपाईँ युरोपतिर के
म युरोपै बस्छु भनेर, म नेपाल अब बस्दिनँ भनेर गएको, जान्छ त्यसरी गएको, तर म सकिनँ।
सक्नु भएन,
म लगभग 17-18 देश घुमेँ युरोपको होइन। पछि आउने बेला घरबाट पैसा मगाएर फर्काएको।
फर्किनु भयो। ओके, जस्तै अब चलचित्र बनाइरहनु भएको छ, लागिरहनु भएको छ होइन,
ए अहिलेको एउटा जवाब दिनुपर्ने थियो मैले बिर्सेँ, नयाँ कलाकार किन भन्ने कुरो।
नयाँ कलाकार।
मेरो फिल्ममा चाहिँ धुम 2 पछि चाहिँ मैले के गरेँ भने, धुम 2मा नि मेरो ठाउँमा मैले निखिलजीलाई नै भने हो, निखिल उप्रेती, विराज भट्टसँग नि कुरा भयो होइन, धेरैसँग भयो, सलोन बस्नेतसँग नि कुरा भयो। अनि लास्टमा आएर हाम्रो सलोनको साथी आमेश भण्डारीलाई समेत भने मैले त्यो मेरो रोलमा, तर उहाँहरूको कोही कोही के नमिली, कोही के नमिली भएर उहाँहरूले गर्नु भएन। अनि त्यसपछि जे पर्ला पर्ला म आफै खेल्छु भनेर होइन धुम 2 खेलेँ, तर यति सुपरहिट भइदियो कि फिल्म बम्पर हिट भइदियो होइन। अनि त्यहाँदेखि मैले पुरानो कलाकार त्यति राख्न छोडेँ कि धुमटुमा म बाहेक चिनिने मान्छे कोही पनि थिएन, म नि कौन सा चिन्ने मान्छेहरू होइन। त्यस्तो फिल्मले पनि बम्पर हान्छ भनेपछि होइन। अनि मैले धुम 3 बनाएँ, त्यसपछि धुम 3मा सबै नयाँ कलाकार राखेँ, हिरो नम्बर 1 बनाएँ, त्यसमा सबै नयाँ कलाकार राखेँ। अनि मैले के त्यसपछि के थाहा पाएँ भने फिल्म राम्रो हो भने चल्छ। एक त मलाई अहिले अनिलले भने जस्तै बजेट कम हुने, सेकेन्ड कुरो नयाँ मान्छेले पनि चान्स पायो नि त, सधैँ पुरानो मात्र लिने, नयाँले चाहिँ कहिले चाहिँ आउने मौका पाउने त। त्यो कारणले दुईवटा कारणले गर्दाखेरि म नयाँ नै राख्छु।
ओके,
तर धुम 4मा चाहिँ यता मल्टी स्टार बनाउनु लाग्थेँ थिएँ, भगवान्ले पनि नबना भनेको जस्तो लागिरहेछ। त्यो पनि रवि ढुङ्गाना, विराज भट्ट अनेक थियो यसमा होइन। अब हेरौँ के हुन्छ धुम 4मा।
जस्तै अब आगामी चलचित्रहरूमा डायलगहरू पनि लेखिसक्नु भयो होला सायद चाहिँ, किनकि अर्ग्यानिक डायलग हुन्छ तपाईँको, एकदम क्याची डायलग होइन, किनकि हाम्रो जति पनि नेपाली दर्शकहरूले मन पराउने दर्शकहरू हुनुहुन्छ उहाँहरूको मुखमा झुन्डिने डायलग हुन्छ क्या।
सबै धुम 4मा पनि त्यस्तै थियो। धुम 4को जतिलाई मैले स्क्रिप्ट देखाएँ होइन, सब मान्छे छक्क पर्थ्यो कि हेरे हेरे भने। मैले कति राइटरहरूलाई पनि देखाएँ, अनि धेरै हिट फिल्म लेखेका राइटरहरू, किन म प्रायः जहिले पनि सल्लाह लिन्छु कि स्क्रिप्टमा चाहिँ। मैले शिवम अधिकारीलाई देखाएँ, अनि धेरैलाई हाम्रो कलाकारदेखि लिएर नै त्यो चाहे सानो कलाकार हो चाहे वरिष्ठ कलाकार सबैलाई मैले सुनाउँथेँ कि के छ स्क्रिप्ट भन्दा सब हेराएर हुन्थ्यो कि सबै त्यो यो फिल्म कस्तो चाहिँ होला भन्ने सबलाई त्यो कौतूहलता थियो। कोरोनाले खतम पार्यो।
ओके, यति बेला एउटा यो आइतेर मान दिनेलाई मान हुन त अडियन्सलाई थाहा छ नि, तर पनि तपाईँको अन्तरबार्ता भइसकेपछि एउटा न एउटा चिज चाहिन्छ होइन, त्यो चिज अड्किने चिज हो, किनकि एउटा निशानी नै भइसक्यो, परिचय नै भइसक्यो।
ठिक छ, त्यो कुनै दिन बनाइन्छ।
जय किशन बस्नेतको चलचित्र आयो कि फाइट र एक्सन कमेडी त छँदैछ होइन, तर डाइलग चाहिँ हुन्छ हुन्छ भन्ने त्यो डाइलगको भरमा पनि आउने अडियन्सहरू हुनुहुन्छ, उहाँहरूको लागि अब एक दुईवटा आइतेर मान दिनेलाई मान दिने भन्ने नि
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
एउटा आइते चाहिँ आइते छ।
के अरे आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
हुन पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा इन्डस्ट्रीमा घाइते कहिले पनि भएको छैन, हुँदा पनि हुँदैन, किनकि तपाईँले भनिहाल्यो नि अब अडियन्सले मन पराइदिने होइन, मै हुँ भन्ने आर्टिस्टहरूको चलचित्र पनि जुधेकै देखिएको छ तपाईँसँग होइन, तर पनि घाटोमा छैन जय किशन बस्नेत होइन, कि भाग्यमानी लक्की म्यान पनि भनौँ।
लक्की पनि फिल्ममा अलिअलि भाग्य पनि चाहिन्छ। म चाहिँ ठिक्क भाग्य भएको मान्छे कि कति मान्छेको जतिसुकै गर्दा नि फिल्ममा अगाडि बढ्नै सकिरहेको हुँदैन। फिल्ममा कर्मको साथसाथमा भाग्यले नै ठुलो काम गर्छ। नेपालमा मात्र होइन, बलिउड होस् चाहे हलिउड होस् होइन, कस्ता कस्ता ताइने दुईका हिरोहरू पनि भयङ्कर चलिरहेको हुन्छन् होइन। एकदम बवाल एक्टिङ गर्ने, हरेक चिजमा पर्फेक्ट भएको नायक नायिका पनि ओझेलमा परिरहेको हुन्छन्। भाग्यको पनि अलिकति खेल हुन्छ। मेरो चाहिँ एकदम ठिक्क भाग्य छ, तर कन्टिन्यू भइरहेको छ। 2058 सालदेखि हिरो खेल्न थालेँ मन भन्ने फिल्मबाट। त्यहाँदेखि अहिले 77 साल लगभग लगभग 20 वर्ष हुन लागिसक्यो होइन। 20 वर्षसम्म नन स्टप फिल्म पाइरहनु भनेको त होइन अलिअलि भाग्य पनि हो, त्योभन्दा धेरै गुणा माथि दर्शकहरूको माया हो होइन, अनि अलिअलि मेरो मेहनत पनि हो।
ओके, जस्तो धेरै नायिकाहरूसँग काम गर्नुभयो, फिमेल आर्टिस्टसँग काम गर्नुभयो, तर पछिल्लो समयमा एलिना रायमाझीसँग तपाईँको नाम जोडेर अलि लामो समयसम्म सामाजिक सञ्जाल अनलाइन मिडियाहरूमा जोडिएको देखियो क्या, प्रेममा पनि छन् कि यो जोडी होइन, साँच्चै सम्बन्धमा छ कि भन्ने कुराहरू पनि उठियो होइन। यो एलिना रायमाझीसँग धेरै जोडिएको तपाईँको नाम के साँच्चै तपाईँहरू बिचमा हो कि कुछ कुछ टाइपको?
होइन, ऊ हो जस्तै एलिनालाई सबभन्दा पहिला मैले नै ल्याएँ, सेरेले हँसाउँछ भन्ने सिरियल थियो हाम्रो, त्यसमा सबभन्दा पहिला मैले एक्टिङ उसले गरेँ त्यही फिल्ममा हो, सेरेले हँसाउँछ। र उसको ठुलो पर्दाको फिल्ममा नि धुम 3मा मैले नै उसलाई ब्रेक दिएँ। अनि त्यसपछि एक वर्षपछि मैले हिरो नम्बर 1 बनाएँ, त्यसमा नि मेन हिरोइन ओफेलाई लिएँ होइन। अनि अब धुम 4 बनाउँदै थिएँ, धुम 4मा नि उयो थियो। अनि सब नन स्टप भइरहेपछि होइन मान्छेले अलिअलि त्यो कुरा त भइ नै हाल्छ,
त्यो कामको चर्चासँग जोडीलाई रुचाएका कारणले चाहिँ तपाईँहरूको नाम जोडियो।
त्यो भएर हो। अनि र अहिले मेरो अहिले अस्ति भएर एउटा नयाँ फिल्म साइन गरेको छु मैले, हाम्रो यो हर्के हलदार टिमको, कान्तिपुरको जुन सिरियल छ नि हर्के हलदार, हर्के हलदार टिमले एउटा फिल्म बनाउँदैछ, फिल्मको नाम रहनेछ लिभिङ टुगेदर।
Living together,
अत्यन्तै राम्रो स्क्रिप्ट छ होइन,
त्यसमा तपाईँ हुनुहुन्छ हुनु?
म छु र त्यसमा नि एली नै छ
एलिना छ, नायिकाको रूपमै हुनुहुन्छ उहाँ।
नायिकाको रूपमा, थ्रु आउट रोल नै उसको मेरो छ लिभिङ टुगेदर।
जय किशन बस्नेतको आशीर्वाद धेरै भएर हो एलिनालाई यो क्षेत्रमा छापिन पाएको।
होइन, उसको नि मेहनत धेरै छ होइन। अब उसको जस्तै फिल्ममा मात्र होइन, उसको म्युजिक भिडियोहरूमा पनि उसले राम्रै काम गर्छ, डान्स राम्रो गर्छ होइन। उसको आजकल त गीत आयो कि ट्रेन्डिङमा परिहाल्छ होइन। अनि उसको मेहनत पनि हो।
जस्तै एक जमाना तपाईँ कपाल स्ट्रेट टक्क हुन्छ नि, स्ट्रेट गर्ने जमाना यो चाहिँ काटिदिनु भयो अहिले चाहिँ होइन?
खासमा काटा मैले 5-6 महिना अगाडि एउटा सैनिक भन्ने फिल्म गर्दै थिएँ, त्यसमा मेरो आर्मीको भूमिका थियो, त्यो पनि लकडाउनले खाइदियो,
त्यो पेन्डिङ चाहिँ छ, त्यो समय सुधार भएपछि त्यो।
त्यसको लागि काटे मैले पहिलोचोटि। त्यो फिल्म अलिक हाई बजेटको पनि छ होइन, किनभने त्यो आर्मी सैनिकको आर्मीको बारेमा फिल्म भएपछि त्यसमा धेरै मान्छेहरू बढी चाहिन्छ होइन, ओरिजिनल आर्मीहरू पनि अब चाहियो त्यहाँ। सैनिकको भन्ने फिल्म बनाएपछि अब भिलेनहरू पनि त्यस्तै चाहियो होइन, अलि हाई बजेटकै फिल्म थियो, अब बनाउनुहुन्छ होला उहाँहरूले।
ओके, सोभित बस्नेत आफ्नै दाई, अब सलोन त्यति स्टार कास्टै घरमा छ होइन, त्यो सलोनलाई मात्रै लिएर एउटा डेब्यू गराउँ, अब मतलब एउटा सलोनलाई मात्रै सिङ्गल एउटा मुभी गराउँ, सलोनलाई सिङ्गल एउटा हिरो बनाएर भन्ने प्लानिङ छैन? किनकि अर्ग्यानिक घरमै एउटा स्टारहरू छन्, हुनुहुन्छन् होइन?
होइन, मैले पहिल्यैदेखि उसलाई, मैले अहिले पनि धुमटुमा उसैलाई अफर गरेँ मैले, अनि धुम थ्रीमा नि मेरै रोल उसलाई अफर गरेँ। धुम थ्रीको होइन
कि काकालाई नपत्याएको हो सलोनले कि के छ हुन्छ, सिङ्गल थिएटर मात्रै जाने काकाको मुभी, फेरि अलिकति के नजाने भन्ने कुरो हुन्छ।
होइन, त्यो थिएन। त्यो बेला उसको सुश्री सम्पत्ति भन्ने फिल्म सोचिरहेको थियो, त्यो कारणले गर्दा धुम थ्री गर्नु पाएन। मैले हिरो नम्बर वान नै उसलाई भनेको हो, र यो धुम फोरमा नि भने हो, अब जुरिरहेको छैन, कुनै दिन सलोनमा एउटा फिल्ममा आउँछ।
जस्तै अब छोरी हुनुहुन्छ जान्वी होइन, जस्तो ट्यालेन्टेड हुन्छ, एकदम राम्री हुन्छ, नेपाली चलचित्रमा क्षेत्रमा आफ्नो छुट्टै एउटा स्थान छ उहाँको, किनकि आफ्नै घरकै एउटा निर्माणमा चाहिँ एउटा सिङ्गल नायिका उहाँलाई पनि के बाबाको केही प्लान छैन?
अहिले तत्काललाई छैन, तर धुम फोरमा छ जान्वी अहिले पनि। र हिरो नम्बर वानमा पनि होइन त्यत्रो कलाकारहरूको भिड थियो, तर त्यसमा सर्लक्कै निस्केर आयो क्या उसले, किनभने त्यो भिडभाडमा आफ्नो पहिचान दिन सक्नु त्यो कलाकारको विशेषता हो।
एक्सन नायिका भनेर एकदमै
र म खेलेको फिल्ममा चाहिँ होइन म बराबरको कमेन्ट पाउनु भयो भने त्यो मलाई अचम्म लाग्छ कि मलाई त मेरो फिल्महरू अब युट्युबमा त अहिले हेर्न पाइन्छ नि कमेन्ट, म खेलेको फिल्ममा हेर्नु भने जोसुकै कलाकारहरू होस् होइन, सबले जय किशन बस्नेत त ठिक, जय किशन राम्रो हो भन्ने कमेन्ट आइरहेको हुन्छ कि। तर हिरो नम्बर वान यस्तो फिल्म बन्थ्यो कि होइन म बराबरकै कमेन्ट जान्वीले पाएँ कि ओ जान्वी पनि खतरा रहेछ यस्तो ऊ भन्ने त्यो पायो होइन, ऊ राम्रो एक्टिङ गर्छ। हिरो नम्बर वानमा हिरो नम्बर वान नै टाइटल रोल नै उसै भन्छु म त होइन, किनभने सबैको ताली वाह वाही होइन तारिफ पाउने भए एउटा सानोतिनो कुरो होइन। र धुमफोमा पनि ऊ छ, र धुमफोमा पनि उसको राम्रै रोल छ। धुमफोमा चाहिँ मलाई जहाँसम्म लाग्छ मैले भन्दा बढी कमेडी उसले गर्ने छ योपालि।
त्यसमा चाहिँ किन
हिरो नम्बर वानमा एक्सनमा भयङ्कर तारिफ पाएको थियो। अब जान्वीको कमेडीको सेन्स मलाई थाहा छ कि कमेडी जो पायो उसले गर्न सक्दैन कि, मान्छे हँसाउँछु भन्छ मान्छे हाँसिदिँदैन, त्यो बेला जोकर भइन्छ कि। तर कमेडीको लागि एकदम टाइमिङ चाहिन्छ कि, एक्टिङमा टाइमिङ पनि चाहिन्छ र आफ्नो त्यो जुन सहकलाकार हुन्छ नि उहाँहरूको पनि टाइमिङ मिल्दैन भने कमेडी खतम हुन्छ। तर जान्वीको टाइमिङ भयङ्कर छ, त्यसमा अझ म प्लस गर्दै हाल्छु होइन। अनि धुमफोमा चाहिँ जान्वीको फेरि कमेडी रूप चाँडै नै देख्न पाइने छ।
जस्तो चलचित्र क्षेत्रमा लाग्नुभयो, अहिलेसम्म यहाँसम्म आइपुग्नु भयो होइन, कुनै चलचित्र पहिलो चलचित्र अथवा कुनै चलचित्रमा नायिकालाई किस गरेको सिन र त्यो बेलामा चाहिँ अप्ठ्यारो भएको पल छ?
मैले ढाँडाएन है, मैले 120वटा फिल्म हो, अहिलेसम्म फिल्ममा चाहिँ किस गरेर खाएको छैन।
बलात्कारको सिन परे परे रेपको हुन्छ नि,
बलात्कार पनि परेको छ, तर मैले किसै खाएको छैन।
त्यो बलात्कार नै गर्नु भएको छ,
बलात्कार गरेको छु किनभने मैले बिचमा अब 50-60वटा भन्दा बढी त मैले भिलेन खेलेको छु नि त। म त चाहिँ भिलेन पनि खेलिदिन्छु, हिरो पनि खेलिदिन्छु, कमेडी पनि गरिदिन्छु होइन। अब भिलेन खेल्दाखेरि अधिकांशमा बलात्कार गर्ने सिन पनि हुन्थ्यो, तर म किस चाहिँ कहिले पनि गरिनँ। म कति फिल्ममा थियो
तर आफैले नगर्ने भन्ने हो।
म आफै गर्दैन। एउटा युज भन्ने फिल्म थियो होइन, त्यसमा मलाई नाङ्गै पनि खेलाएको छ। बरु म कट्टु लगाएर पेन्डीमा आइदिएँ बरु फिल्ममा होइन, त म किस चाहिँ गर्दिनँ भन्दाखेरि
किन त्यो चाहिँ, किन त्यो कथाले मागेपछि त एउटा कलाकारले दिनुपर्ने हो नि त
मलाई अड लाग्छ होइन फिल्म,
रियलमा?
रियलमा त खाइहालिन्छ होइन। म फिल्ममा चाहिँ किन अड लाग्छ कि
किन त्यो हजारौँको भिडमा अथवा सय सङ्ख्या भिडमा भएर
त्यो होइन, त्यो मलाई त्यो फिल्म चल्दाखेरि म फिल्मको राम्रो दर्शक हुँ होइन। म नेपाली मात्र होइन, म विदेशीहरू पनि जति पनि फिल्म अहिलेसम्म निस्केँ सबै मैले हेरेको छु कि। मलाई त्यो हिरो हिरोइनले किस खाएको होइन, आफूलाई मन परेको हिरो अथवा हिरोइन छ भने होइन उनीहरूले किस खायो भने मलाई एकदम कस्तो लाग्छ कि।
भनेपछि गालामा समेत गर्नु भएको छैन? गालामा पनि, गालासम्म छ त्यो मायालु सिनमा।
गालासम्म छ, गालामा त्यो पनि धेरै थोरै फिल्म त्यो जुन हुन्छ नि लिप किस अथवा कतिलाई टङ्गै किस गराउन खोज्छन् होइन, म चाहिँ गर्दिनँ, तर फिल्मै छोडिदिन्छु।
किनकि अडियन्सले सुन्दाखेरि यो एकदमै के क्वेसन सोधे भन्नु सक्नुहुन्छ उहाँले, तर अधिकांश हाम्रो करोडौँ चलचित्र बनेको अहिलेको चलचित्रहरूमा धेरै अब 5 सेकेन्ड 10 सेकेन्डसम्मै यो सर्टहरू छ होइन, यो नर्मल सुन्दा चाहिँ किस एउटा नराम्रो हुन्छ, तर हाम्रो अहिलेको युवा पुस्ता चलचित्रमा धेरै देखिन्छ होइन।
हो नि, धेरै छन्। अहिले मैले गर्न नयाँ फिल्ममा चाहिँ एउटा अलिक सेक्सी पाराकै रोल छ मेरो फेरि लिभिङ टुगेदरमा होइन। त्यहाँ बेड सिनहरू छ अरे भन्ने कुरा आइरहेको छ डाइरेक्टर साहबबाट होइन।
म प्रिपेयर हुँदैछु।
अनि त्यो चलचित्र विकास बोर्डले फेरि प्रतिबन्ध लाउने सिन टाइपको त छैन,
छैन, म भए फिल्ममा त्यो हुँदै हुँदैन।
सेन्सरले पास गर्नुपर्ने हो।
म किनभने म खेलेको फिल्ममा हिरोइनहरूलाई अरू डाइरेक्टर जोसुकै भयो नि होइन, म अनुरोध गर्छु जहिले पनि, अनि हिरोइनलाई न के अरे नङ्गाएर मात्रै पैसा कमाइँदैन, हामी फिल्म राम्रो बनाउन भन्छु कि म। अनि म खेलेको फिल्ममा चाहिँ अधिकांशमा हिरोइनहरू नाङ्गिनु पनि परेको छैन, बरु म अलिक बेला बेलामा त्यो प्रड्युसरलाई पुग्ने गरी दुई अर्धी डायलग गरिदिन्छु कि। कति फिल्ममा छ, कन्यादान भन्ने फिल्म छ होइन, धेरै फिल्म छ त्यसमा होइन, त्यो दुई अर्धी डायलगले पनि कति ठाउँमा मजा आउँछ नि त। अनि त्यस्तो फिल्म गरेँ डबल मिनिङ टाइपको होइन, बरु त्यस्तो चाहिँ गर्छु म होइन।
डबल मिनिङ टाइपको।
तर म त्यो यो बेड सिन सेड सिन त्यो गर्न मलाई एकदम अड लाग्छ है।
तपाईँको पहिलाको मुभीहरूमा प्रायः जस्तो डबल मिनिङै हुन्छ। जस्तै एउटा सिन, एउटा कुन चाहिँ मुभी मलाई एक्ज्याक्ट थाहा भएन, दिलीप दाई र तपाईँ हुनुहुन्थ्यो, गाउँबाट भर्खर आउनु भएको थियो, केटी सर्ट हिँडिरहेको हुन्छ, यसलाई ठोक हान्ने हो भन्छ, दिलीप दाईले के हान्ने गफ टाइपको होइन।
त्यो फिल्म परेको छन् भन्ने फिल्म है, मलाई असाध्यै मनपर्ने फिल्म हो त्यो है।
फिल्म बनाएको छैन,
तर प्रड्युसरहरूले किन त्यो फिल्म रिलिज गर्नु भएन होइन, त्यो लगभग लगभग 9-10 वर्षपछि भयो, बिना प्रचार गर्यो होइन।
रिलिज भएन।
त्यो अहिले पनि हेऱ्यो भने त्यो फिल्म यति राम्रो छ होइन। फेरि त्यसमा दिलीप रायमाझी मेरो जहिले पनि फेभरेट एक्टिङमा होइन, म एकदम त्यो अलराउन्डर हिरो भन्छु दिलीपलाई। अनि दिलीप रायमाझीजीसँग मैले काम गर्न पाउनु एकदम ठुलो कुरो। र फेरि दिलीपजी र मैले त्योभन्दा अगाडि निशाना भन्ने फिल्ममा पनि काम गरेको थिएँ, त्यो अत्याधिक सफल भएको थियो। अनि त्यो फिल्म चाहिँ किन रिलिज नगर्दा होइन, यति राम्रो फिल्म थियो, एकदम ठेट नेपाली फिल्म के, तर 9-10 वर्षपछि रिलिज गरिदिनु भयो, त्यहाँनिर हावामा हालिदिनु भयो, त्यही पनि चल्यो है त्यो फिल्म, ठिकठाकै चल्यो, तर एकदम मलाई मनपर्ने फिल्म हो।
चल्यो, ठिकठाकै चल्यो। ओके ओके, जस्तै अब तपाईँ त अब धेरै चलचित्र काम गरिसक्नु भइसकेको छ, अडियन्सलाई थाहा छ, मैले बारम्बार भनि पनि रहेको छु।
त्यसमा धेरै थियो त्यस्तो डायलग
अहिलेसम्म कुनै चलचित्र छ पैसा लिन बाँकी अझै पनि र नदिएको नदिए मार्फत चाहिँ त्यहाँ ढोकासम्म ढकढक गर्न जानुपर्ने टाइपको हुन्छ नि?
सबै छ,
सबै छ, अझै पनि बाँकी छ,
त्यो 99% फिल्मै छ।
पैसा लिनै बाँकी छ,
लिनु तर म ढोका ढड्काउनु जान्न छैन, छैन, मैले त्यो नि गरेको छैन, किनभने पहिला पहिला चाहिँ गरियो, धेरैलाई कुटे पनि छु है
चर्काचर्की परेको छ कुनै माहौल होइन? केटा टक्क बोकेर जाने होइन, दुई चारजना। तपाईँले एकचोटि बागबजारमा रामधुलाई खानुभयो भन्ने कुरा सुनेको थिएँ, होइन?
मैले। छैन, छैन,
मैले सुनेको थिएँ कता यता कता, त्यस्तो छैन।
छैन, छैन। फाइट त धेरै परियो, अब आफूले पनि हान्ने होला, आफूले पनि खाइयो होला होइन। बागबजारमा चाहिँ खाँदैन
तर डढ्ने जस्तो मानिन्छ नि तपाईँलाई।
छैन, त्यस्तो नै होइन, म त्यो झगडा पऱ्यो भने भाग्दैन त्यति हो।
भिड्नुहुन्छ मतलब सत्यताको लागि होइन? ओके दाइ, thank you so much. हामी अन्त्यमा छौँ। अन्त्यमा अब जस्तै मोबाइल टिभी पनि हेरिरहनु भएको छ, दाइको मोबाइललाई टक्क आइरहेछ होइन?
मोबाइल टिभी, नमस्ते अनलाइन टिभी
नमस्ते अनलाइन टिभी, यो आज पहिलो यो सर्ट हो। यो कसरी अब जयकृष्ण दाईको अन्तर्वार्तासँगै यो ब्याकग्राउन्डलाई यो कलरफुल साइडमा युट्युब पनि च्यापेर बस्नु भएको छ।
एकदम कलरफुल छ।
यो युट्युबबाट पनि जय दाईलाई अलिअलि आइरहेछ दाम होइन?
हजुर, हजुर, अहिले यो लकडाउनको बेलामा यो युट्युबले गर्नु गरिरहेको छ मलाई,
त्यही कारण माया छुट्टै छ तपाईँलाई। गर्नु गएको छ।
किन टाइम पास के, टाइम पास पनि हुने, पब्लिकहरूसँग नजिक हुन पनि पाइने, पैसा पनि आउने, यो जतिको राम्रो काम के होला होइन।
भनेपछि त्यही कारणले यो एकदम मुटुसँग मुटु जोडेर राखिरहनु भएको छ, यो चित्रलाई माया लाग्छ होइन?
अनि युट्युबको बारेमा मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन। युट्युब भनेको चाहिँ के मेरो लागि के भइसक्यो भने पछि कुनै दिन फिल्ममा सधैँ चलिरहन्छ भन्ने छैन होइन, कुनै न कुनै दिन त होइन फ्लप पनि भइहाल्ला होइन, मैले खेलेको फिल्म चल्नै छोड्न पनि सक्छ। त्यस्तो बेला नि युट्युब भएपछि त होइन जहाँ गए पनि होइन ट्याक्क खिच्यो हाल्यो होइन, मलाई मन पराउने मान्छेहरूसँग त इन्टरेक्ट गरिरहनु पाइयो नि त होइन।
मोबाइल टिभीको भ्युज पनि राम्रै जान्छ, किन अडियन्सले अत्यन्तै रुचाइदिनु भएको छ क्या, जे हाले पनि भन्दा पनि राम्रो कन्टेन्ट हाल्नुहुन्छ, घरदेखि कहिले कहाँ कहिले कहाँ गाडीमा होइन, एउटा राम्रो भ्युज चाहिँ तपाईँको
जान्छ। एउटै चिज मात्रै मोबाइल टिभीमा मेरो कम्प्लेन खै किन हो कुनै होइन, मेरो मोबाइल टिभीको भिडियो पनि चल्छ होइन, ट्रेन्डिङमा कहिले आउँदैन
आउँदैन। त्यो विदेशको दर्शकहरूले धेरै माया गरिदिनु भएको तपाईँलाई।
होइन। त्यो पनि मैले भनेँ होइन, मैले युट्युबलाई मैले दुईवटा मैले इमेल पनि पठाइसकेँ। अनि त्यसपछि मेरो फेरि युट्युब अलिकति बिग्रिया पनि रहेछ कि पहिला, मेरो जहिले पनि होइन हरेक दिन 2000 3000 सब्सक्राइबर घट्ने कि। अनि मैले खोलेँ एक वर्ष भयो लगभग होइन, अनि अस्ति दुई तिन महिना अगाडि चाहिँ होइन एकैचोटि 32,000 नै घट्थ्यो कि। अनि त्यसपछि मेरो जसले युट्युब हेर्थ्यो उहाँलाई भनेँ मैले, होइन दाइ त्यो पछि आउँछ होला भन्दा भन्दा एक वर्ष गइसकेको थियो, हरेक दिन 2000 5000 7000 10,000 हुँदा हुँदा 32,000सम्म घट्न थाल्यो। अनि जे पर्ला पर्ला भनेर मैले होइन अनि आफैले पठाइदिएँ इमेल युट्युबलाई, मेरो जहिले पनि फेरि घट्छ किन हो भनेर भने। अनि मलाई चाहिँ के भनेको थियो नि त्यो मान्छेले, के अरे युट्युबमा फेरि नेपाली बुझ्दैन नि त।
इङ्ग्लिसमै भन्नुभयो।
अनि त्यसपछि होइन अनि के थाहा छ, अनि उहाँले के भने युट्युबलाई चाहिँ मेल पठाइदियो भने च्यानल उडाइदिन्छ भनेर मलाई थराइदियो कि।
भन्यो।
हुन नि सक्छ होइन, अब अमेरिकाबाट चल्ने हो युट्युब त। अनि त्यसपछि अमेरिकाबाट फेरि नेपालको हेर्ने चाहिँ फेरि सिङ्गापुरमा आउँदो रहेछ।
अनि त्यसपछि फेरि किन जिस्काउने भन्ने नि भयो। एक वर्ष यतिकै चुप लागेर बसेँ मैले, एक डेढ महिना अगाडि मात्र होइन, ल जे पर पर्ला अब यो त अति भयो भनेर मैले मेल पठाएँ। पठाएको, युट्युबले मलाई गाली गरेर तुरुन्तै अर्को मेल आयो।
एकैछिन है, एकैछिन ल।
अनि होइन, युट्युबले फेरि मलाई रिटर्न मेल पठायो, यो त तपाईँको त जमाना यस्तो भइरहेको छ, हामीलाई किन पहिला नभने कम्प्लेन गरे, तपाईँ त हाम्रो पार्टनर हो भनेर ऊ आउँछ कि। किनभने त्यो 1 लाख नाघिसकेपछि सब्सक्राइबर जब हामीलाई त्यो सिल्भर बटन पठाउँछ नि, अनिल पनि होला, त्यसपछि युट्युबको हामी पार्टनर हुँदो रहेछौँ।
त्यो चाहिँ इङ्ग्लिसमा के?
अनि त्यसो होइन, यो उल्टो युट्युबले मलाई गाली गर्यो, तपाईँले किन यो पहिला किन नबनायो भनेर। अनि त्यहाँदेखि मेरो घट्न छोड्यो क्या। इनकेस मैले त एक वर्ष अगाडि त्यो इमेल पठाएको होइन, अहिले त धेरै त होइन, अहिले 3 लाख पुग्नु लाग्यो होइन, अहिले 7-8 लाख चाहिँ पुग्ने रहेछ सब्सक्राइबर।
गरेको भए राम्रो हुन्थ्यो।
त्यो आफ्नै गल्तीले गर्दाखेरि होइन 4-5 लाख सब्सक्राइबर डुब्यो।
ओके ओके दाइ, ओके दाइ, thank you so much. अन्त्यमा हामी चाहिँ अब मोबाइल टिभी र नमस्ते अनलाइन टिभी हेर्ने दर्शकहरूको लागि अन्त्यमा केही भनिदिनुहोस् न।
के भन्नु, सबभन्दा पहिला मोबाइल टिभीलाई सब्सक्राइब गरिहाल्नु होला, के अरे नमस्ते अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। आज पहिलोचोटि अनिलको सेटमा आएर इन्टरभ्यू दिन पाएँ, त्यसको लागि धन्यवाद होइन।
यो ब्याकग्राउन्ड कस्तो छ कमेन्ट, त्यो ब्याकग्राउन्ड पनि कमेन्ट गर्नु।
त्यसमा कमेन्ट गरिदिनु होला होइन। नमस्ते अनलाइनमा मात्रै होइन, मोबाइल टिभी पनि कमेन्ट गरिदिनु, अनिलको स्टुडियो कस्तो लाग्यो होइन, र माया गर्दै गर्नु होला। तपाईँहरूको माया छन्जेल जय किशन बस्नेत चाहिँ होइन हातखुट्टा सधैँ छन्जेल भगवान्ले जबसम्म सधैँ राख्छ तबसम्म दर्शकहरूको मनोरञ्जन गराउनलाई म आइ नै रहनेछु, चाहे फिल्मबाट होस्, चाहे सिरियलबाट होस्, चाहे म्युजिक भिडियोबाट होस्, चाहे मोबाइल टिभीबाट होस्, चाहे नमस्ते अनलाइन टिभीबाट होस् होइन, चाहे पत्रकार भनेर किन्नुहोस् होइन, म दर्शकहरूसँगै हुनेछु।
चाहे भिडियोमा होस्, चाहे पत्रकार टिभीमा होस्,
किन म
अन्त्यमा एउटा चर्चित डायलग बोलेर, कुनै डायलग बोलेर चाहिँ बिदा हुनु पर्छ।
अर्को मेरो चर्चित कुन थाहा छ, तेरीमा चिनी चियापत्ती भन्ने एकदमै चर्चित थियो होइन, त्यो नि मेरो राष्ट्रिय डायलग जस्तो छ होइन। म जुनसुकै महोत्सवमा जाँदा पनि मलाई त्यो तेरीमा चिनी चियापत्ती र मान्दिनेलाई मान्दिने चाहिँ बोल्नै लाउँछन् कि, बोल्नै पर्छ त्यो।
एकदमै बोल्नै पर्छ।
त्यसपछि महोत्सवमा फेरि म रमाइलो पनि गरिदिन्छु कि, मैले महोत्सवहरू पनि बढी पाइरहने कारण थियो, तर त्यो लकडाउन चाहिँ खत्तमै भएर कि न हल छ
त्यो पुतली सडकमा यति राम्री मान्छे सडकमा बस्ने भने त्यो पनि एकदमै टिकटकमा एक जमाना एकदम भाइरल भएको थियो। नानी घर कहाँ बस्छ भने होइन,
धुम भयो। नानी तिम्रो घर कहाँ? तिमीले पुतली सडक भन्नुपर्छ।
पुतली सडक।
फेरि त हेलो, तिम्रो घर कहाँ हो?
हजुर, मेरो पुतली सडक दाइ।
यति राम्री मान्छे भएर के सडकमा बसिरहेको, आऊ मेरो घरमा, यो टाइपको थियो।
Okay, thank you so much दाइ।
हस्, धन्यवाद।